समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, समाचारपार्टी.com हेरिरहनु भएको छ। हामी यहाँहरूलाई खास गरी शनि ग्रहले 3 वर्षका लागि घर परिवर्तन गर्दैछ र कस्तो व्यक्तिलाई खतरा हुन्छ त भन्ने विषयवस्तु प्रस्तुत गर्न खोजिरहेका छौँ। खासमा 9 ग्रहहरूकै आआफ्ना अलग अलग महत्त्व छन्। यी ग्रहहरू समय समयमा आफ्नो घर परिवर्तन गरिरहन्छन्। अधिकतम ग्रहहरू कुनै एक राशिमा धेरैभन्दा धेरै वर्षमा एक वर्ष मात्र बस्छन्, तर शनि ग्रहले घर परिवर्तन गरी कुनै अर्को ग्रहमा जानुलाई महापरिवर्तन मानिन्छ र यसपटक शनिको महापरिवर्तन हुँदैछ। शनि पूर्ण रूपले धनु राशिमा प्रवेश गर्दैछ। यसले जनवरी 2020 सम्म यसै राशिमा गोचर गर्नेछ। खासमा शनिले कुनै एक राशिमा लगभग 2.5 वर्षसम्म रहने गर्छ। यो समय पुरा भएपछि उसले राशि परिवर्तन गर्छ। यस्तै 12 राशि चक्र पुरा गर्नका लागि शनिलाई 30 वर्षको समय लाग्छ। शनिको राशि परिवर्तन एउटा ठूलो घटना नै मान्ने गरिन्छ, किनकि अन्य राशिहरूमा चलिरहेको 7.5 र ढैया पनि प्रभावित हुने गर्छ। यदि कसैलाई शनि ग्रहको नजर पर्यो भने उसको हाँस हाल सुन्दर जिन्दगी बर्बाद हुने गर्दछ। शनिको राशि परिवर्तनले कसैलाई ढैयाको दशा लाग्छ त कसैलाई 7.5को। यसै कारणले धेरै मानिसहरूले शनिदेवलाई क्रूर पनि मान्ने गर्छन्, तर खासमा त्यस्तो भने होइन। माता लक्ष्मीले पनि शनिदेवलाई यस्तै प्रश्न गर्नुभएको छ। त्यति बेला शनिदेवले भन्नुभएछ, म कस्ता मान्छेहरूलाई दण्ड दिन्छु र। अनि भगवान लक्ष्मीले पुनः प्रश्न गर्नुभएछ, आखिर किन तपाईँलाई क्रूर मान्ने गर्छन् र भन्ने गरिन्छ, तपाईँले कसैले भनेको मान्नुहुन्न अर्थात् सहमत हुनुहुन्न। त्यसपछि शनिदेवले भन्नुभएछ, मलाई 3 लोकको दण्डाधिकार बनाइएको छ, यदि मैले सबैले भनेको मानिरहेँ भने प्रशासन कसरी चल्छ? मानिसहरू शनिदेखि डराउने भएकै कारण शनिदेवलाई क्रूर मान्ने गर्छन्, जबकि उनी वास्तवमा तिनै लोकका दण्डाधिकारी प्रशासक हुन्, न त क्रूर शासक नै हुन्। शनिदेवले कहिले पनि गलत सहने गर्दैनन्। उनले जो व्यक्ति गलत छ उसलाई नै दण्डित गर्ने गर्छन् भन्ने गरिन्छ। यहाँसम्म कि गलत भएको खण्डमा उनले देवतालाई पनि छाड्दैनन्। आजकल भन्ने गरिन्छ कि शनिदेवले सबैको काम बिगार्ने गर्छन्, हर कोही उनको नजरबाट बच्ने कोसिस गर्छन्। त्यसैले 7.5 र ढैयाको दशा आफूलाई खाने शत्रुलाई पनि नलागोस् भनिन्छ। शनिको दिन शनिबार हो। यसै कारणले अधिकांश मानिसहरू यस दिनलाई नै अशुभ मान्ने गर्छन्। खासमा शनिले गलत र सहीको मात्र निर्णय गर्छन्, त्यसै अनुसार सजाय पनि दिने गर्छन्। शनिदेवको अदालतमा कोही धनी या गरिब भन्ने हुँदैन, जो गलत हो उसले नै सजाय पाउँछ। शनिदेवको प्रकोपबाट बच्नका लागि कहिले पनि झुट बोल्नु हुँदैन अनि कसैलाई पनि धोका दिनुहुन्न। सधैँ गरिबहरूलाई मद्दत गर्ने र शनिबारको व्रत गर्नु नै काफी हुन्छ। हामीले यो बिगुल न्युजबाट यो सामग्री यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।